नमस्कार, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आज हामी पोर्चुगलको संसदले हालै पारित गरेको नयाँ आप्रवासन तथा नागरिकता कानुनबारे कुरा गर्दछौँ। यो कानुनले विशेषतः नेपाली लगायत अन्य तेस्रो मुलुकबाट जाने आप्रवासीहरूको जीवनमा कस्तो प्रकारको असर पार्छ भन्ने बारेमा आजको भिडियोमा हामी कुरा गर्नेछौँ। सुरुमा कुरा गरौँ यो नागरिकता नियम के हो र यो कहिले संसदबाट पारित भयो भन्ने बारेमा। सबभन्दा ठुलो परिवर्तन नागरिकतामा भएको छ। पहिले केवल 5 वर्ष बसोबास गरेपछि आवेदन दिन सकिन्थ्यो, तर अब कम्तीमा 10 वर्ष स्थायी बसोबास गर्नुपर्नेछ। तर CPLP अर्थात् पोर्चुगिज भाषी मुलुकका नागरिकहरूले भने 7 वर्षमै आवेदन दिन सक्नेछन्। अर्को कुरा केवल बसोबास अवधि मात्र होइन, अब नागरिकता आवेदनका लागि पोर्चुगिज भाषा, त्यहाँको संस्कृति, लोकतान्त्रिक मूल्य मान्यताको ज्ञान सिप अनिवार्य हुनुपर्छ र यसलाई प्रमाणित पनि गर्नुपर्छ। यो सँगसँगै अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो नियम नयाँ एप्लिकेन्टहरूको लागि मात्र लागू हुन्छ। जसले पहिल्यै पोर्चुगिज सिटिजनसिपको लागि एप्लिकेसन दिएर बस्नुभएको छ उहाँहरूको केसमा यो नियम लागू हुँदैन। अनि नयाँ नियमहरू संसदबाट सेप्टेम्बर 30 2025मा पारित भएको हो र अहिले राष्ट्रपतिले हस्ताक्षर गरी आधिकारिक ग्याजेटमा प्रकाशित भएपछि पूर्ण रूपमा लागू हुनेछ। भनेको अब 1-2 महिना अथवा 1-2 हप्तामा यो नियम लागू हुन्छ। अब मात्र राष्ट्रपतिले हस्ताक्षर गर्न बाँकी छ। यो नियम इमिग्रेन्ट स्पेसली नेपालीहरू जो पोर्चुगलमा त्यहाँको सिटिजनसिप लिएर बस्ने अथवा त्यहाँको सिटिजनसिप लिएर संसारका अन्य कुनै देशमा जाने भन्ने सोच्नु भएको छ, त्यसलाई थोरै लामो अथवा गाह्रो चाहिँ बनायो। तर अर्को चाहिँ पारिवारिक पुनर्मिलन अथवा फ्यामिली टाइप भिजाको लागि चाहिँ केही खुकुलो अथवा सजिलो बनाएको छ पहिलेभन्दा। हो, यसको बारेमा कुरा गरौँ। परिवार पुनर्मिलनमा भने अहिले सहजता दिएको छ। 2 वर्ष बस्नुपर्ने पुरानो नियम कायम छ, तर यदि दम्पति बीचको सम्बन्ध 1 वर्षभन्दा पुरानो भएको प्रमाणित भएमा 2 वर्ष नफर्किकन पनि परिवारलाई बोलाउन सकिनेछ। त्यसैगरी बालबालिका वा अपाङ्गता भएका परिवारका सदस्यलाई बोलाउँदा कुनै समय सीमा नलगाइने नियममा ल्याइएको छ। यसले धेरै आप्रवासीलाई मानसिक र सामाजिक रूपमा राहत दिनेछ भनेर यो नियमले कोट गरेको छ। अब यो कानुन आउनुभन्दा पहिले भएका केही विवादको बारेमा कुरा गरौँ। यो कानुन लामो कानुनी रस्साकसीपछि मात्र लागू भएको हो। पहिले ल्याएको प्रावधानलाई संवैधानिक अदालतले असंवैधानिक भन्दै रोकेको थियो र राष्ट्रपति स्वयंले पनि भिटो गरेका थिए। तर सेप्टेम्बरमा सांसदले सुधार गरेर अहिलेको यो नयाँ स्वरूपमा पास गरेको हो, जहाँ नागरिकतामा कडाइ कायम रह्यो तर पारिवारिक पुनर्मिलनमा भने केही सहज भयो। यसैबीच सरकारको अर्को घोषणा अनुसार 2020 फेब्रुअरीदेखि 2025 जुनसम्म म्याद सकिएका बसाई अनुमति पत्रहरूलाई 15 अक्टोबर 2025सम्म स्वतः नवीकरण गरिएको छ भनेर पनि उल्लेख गरिएको छ। अब कुरा गरौँ पोर्चुगलमा कति नेपालीहरू बसेका छन् र बसिरहेका छन् र उहाँहरू मध्ये कतिजनालाई यो नियमले असर गर्छ भने पोर्चुगलमा लगभग एराउन्ड 70,000 नेपालीहरू बसोबास गरिरहेका छन्। त्यसमध्ये एराउन्ड 50% नेपालीहरू भनेको 35,000 जस्तोहरू चाहिँ पोर्चुगिज सिटिजनसिपको वेटिङमा छन्। त्यसमध्ये पनि एबाउट 10-15 हजारले सिटिजनसिप एप्लाई गरेका छन् अथवा वेटिङ गरेका छन् भने उनीहरूको केसमा यो नियम लागू भएन, किनभने तिनीहरूले पहिले नै सिटिजनसिपको लागि एप्लिकेसन फरवर्ड गरिसकेका छन्। तर जसले अब बाँकी सबैजनाले सिटिजनसिपको लागि चाहिँ एप्लाई गर्न सोच्नुहुन्छ उहाँहरूले माथिको सबै नियम मान्नै पर्यो। 10 वर्ष समयावधि भयो, भाषा, त्यहाँको संस्कृति सबै कुराहरूको ज्ञान हुनु पर्यो पोर्चुगिज भाषामा, अनि त्यसपछि मात्र सिटिजनसिपको लागि एप्लाई गर्न सकिने भयो। कन्क्लुजन अथवा समग्रमा हेर्दा नागरिकता नियम कडा भएको छ भने पारिवारिक पुनर्मिलनमा केही लचिलो भएको छ। हजारौँ आप्रवासी विशेष गरी नेपाली समुदाय अब नागरिकता पाउन अझ धेरै पर्खिनुपर्ने अवस्था आएको छ। तर स्थायी नवीकरण सुविधा र परिवारसँग एक हुने सहज नियमले तत्कालका लागि केही राहत ल्याएको छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो विचार राख्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि bye bye. Have a good day, good night. धन्यवाद।